केटाले भन्छ जुम्ला जाने हो कि हैन, यस्तो रमणीय ठाउँ छ, सहरको केटी जाँदा उसले जुम्ला म जान्न भन्ने टाइपको। र पछि चाहिँ लोभिँदै गर्दा बस्दैन सहर स्वर्ग जसो साईको जुम्ला बस्दैन सहर। अब त्यसमा आफ्नो संस्कृति र आफ्नो संस्कार र संस्कृति नै यो देशको राजा हो भन्छु कि म। जस्तो अहिले उहाँहरूले यो देशको राजा फलानु पार्टी हलानु पार्टी भन्दै जानुभएको छ नि, त्यसै भएर यो देशको राजा नै संस्कृति र संस्कार र हाम्रो वेशभूषा हो मैले बुझेको अनुसार। र सानी सेरो फेरो राजकोट रसिलो जग्गा सानी सेरो फेरो।
कालीकोट अझ भनौँ कर्णाली राजमार्गदेखि दैखोलादेखि उता हेर्ने हो भने कर्णालीको बिजोग नै छ।
हजुर,
तपाईँको गीतमा जसरी ती द्वन्द्व अथवा त्यहाँभित्रका पीडा ओकलिरहनु भएको छ, ती पीडा अझ पनि जस्ताको तस्तै छ।
हजुर, तस्तै छ।
त्यहाँ एउटा ढुङ्गा फुटाउँदाखेरि, रोडमा आएको एउटा ढुङ्गा फुटाउँदाखेरि समथिङ 9 करोड जति एउटा ढुङ्गा फुटाउन लाग्छ।
हजुर।
तर तपाईँले देउडाको राजा भनेर जुन भन्नुभयो, सिंहदरबारका राजाहरू पनि त गाउँमा गएका छन् नि, तिनीहरूले संस्कृति सँगसँगै विकासलाई कसरी हेरिराखेका छन्?
अब सिंहदरबारका राजा पनि किसिमका राजा हुँदा रहेछन् क्या सर। हाम्रो देशमा अब जस्तो हाम्रो दानबहादुर शाहले नै दानबहादुर शाहलाई रारा फाले हैन। अब एकतर्फ विकास एकदम मैले अघि नै भनिहालेँ नि, देशको लागि गर्छु र जनताको लागि निम्खा गरिब निम्खाको लागि गर्छु भन्ने नेताले जहाँ गए पनि राम्रै गरेको छ र विकास भएको पनि छ क्या। भरि खाने हो कि तुरी तुरा पानीको धारो, हे जुम्ला जाने हो कि तँलाई लिन आया सुवा भनेको यो जुम्लाको गीत हो। रोइदिने काडिना भए हाँसिदिने काए टुली सोचे। विष्णु माझीले भोकल दिँदै गर्दा त एउटा भोकल दिएको 2 लाख पुग्यो अरे हैन। अहिले चाहिँ मैले सुदूर कर्णालीको देउडा हाम्रो फैसला तम्रो भन्ने चाहिँ समाज पनि गठन भयो। रूप्स्या मेरिया भनेको त्यहाँको रूप्स्या मेरिया ठाउँ रूप्से हो हैन।
हजुर
सेरिया भनेको सेरा जताततै मासी धान जुल्याएका हैन।
हजुर।
अब त्यहाँका लाली गुराँस फुलेका जुन हाम्रो एउटा मुटुको टुक्रा नै हो। अब उसको कर्णालीको बारेमा अब त मै छु कमला धामी, मेरो बुढा नरेश शाही हुनुहुन्छ हैन। अब मलाई पनि त कसैसँग नाच्न गाउँदै हिँड्दा यो अर्कासँग हिँडेको थिएँ हैन भन्छन् होला। अब त्यो ठाउँमा किन भन्दाखेरि घर परिवारको सपोर्ट र घर परिवारको साथ। अहिले विष्णु माझीले भोकल दिँदै गर्दा त एउटा भोकल दिएको 2 लाख पुग्यो अरे हैन। अहिले चाहिँ मैले सुदूर कर्णालीको देउडा हाम्रो फैसला तम्रो भन्ने चाहिँ समाज पनि गठन भयो। अझै अगाडि बढ्नु छ, अझै गाउँछु, गाउन त जति सक्छु मैले सपोर्ट सहयोग मेरो संस्कार मैले भने त मेरो जबसम्म मेरो मुठी सास र हुँदासम्म संस्कृतिलाई संस्कारलाई धेरै नै माया गर्नेछु। र विशेष गरी मेरो जन्मभूमि कर्णाली, कर्णाली मुटुको टुक्रा हो। त्यसै गरी खसानको सभ्यता सिजाली हैन। अहिले सिजा नै कर्णाली प्रदेशको मुटु बन्न पुग्यो र कर्णाली प्रदेश नेपालको मुटु बन्न पुग्यो। स्वर्ग जसो ठाउँ छ आइजा मैना मेरा हुम्ला, स्वर्ग जसो ठाउँ छ झनी रमाइलो गाउँ छ कर्णालीका किल्ला किल्ला झनी रमाइलो गाउँ छ। मगुरा ताल जुम्ला राम्रा चन्दनाथ मोगोरा ताल कठै माया जाल जिउ काटे जिउ नारीलाई क्या कठै माया जाल। काठमाडौँ आउँछ कि छाया दैरा पुगे काठमाडौँ आउँछ कि साई देउडा गाउँ छ के भाषा र सभ्यता उही छ साई देउडा गाउँ छ कि यहाँ झन् रमाइलो हुम्ला गाउँ राम्रो ठाउँ पन राम्रो झन् रमाइलो हुम्ला, ए डोटीदेखि जुम्ला खसी भाषाको पहिचान छ, ए डोटीदेखि जुम्ला।
संस्कृतिको धनी कर्णाली, विशेष गरी देउडा क्षेत्र, दोहोरी क्षेत्र, अझ एकताका यस्तो पनि संस्कृति थियो राति राति गीत आउने कर्णालीमा।
हजुर हजुर
त्यो सभ्यता बिस्तारै हटाउँदै गयो, हट्दै पनि गयो। विशेष गरी अझ जनयुद्धै ताका होला, त्यसपछि त लोप भएरै गयो।
हजुर
पछि देउडा संस्कृतिको रूपमा पनि आयो।
हजुर
देउडा संस्कृतिकै रूपमा आइसकेपछि अहिले त्यो संस्कृतिमाथि पनि प्रहार भइराखेको छ भन्ने कुराहरू छ नि। तपाईँ एउटा गायिका भएको नाताले संस्कृतिमाथिको प्रहार कतिको भइराखेको छ, के कारणले हो?
हजुर। अब संस्कृतिमाथिको प्रहार अहिले प्रायः जस्तो मैले भनिहालेँ नि अघि नै, अहिले त कसैको बिहा भयो देउडा हैन, कसैले घर लगायो देउडा, आफ्नो भाषा आफ्नो सभ्यता खोजिरहेछ हैन, केही मेला चाडपर्व आयो देउडा। अहिले चाहिँ देउडाले तपाईँको एकदम देउडाले मार्केट लिएको र जुन राति राति खेल्ने अहिले त्यो पनि अगाडि बढिरहेछ हैन। जुन त्यतिखेर अब लुकेर बस्ने गाउने चलन थियो र मैले यसरी मिडियाको सामु पनि आउन सक्थेन, त्यो परम्परा चाहिँ हामीले हटाउनुपर्छ। अब हाम्रो संस्कार हाम्रो संस्कृति अगाडि लिनुपर्छ भन्ने कुराले नै हामी अगाडि आएको हो। खासै हजुरलाई भन्नुपर्दा अहिले जुन अब हाम्रो कर्णालीमा हेर्नु न, अहिले हाम्रो कर्णालीले कस्तो कर्णाली भनेको एकदम भाग्यमानी हो के खासै भन्ने हो भने हैन। मभन्दा मेरो अग्रज हुनुहुन्छ हैन, मभन्दा धेरै मेरा अग्रजहरू हुनुहुन्छ, देउडा पारखी हुनुहुन्छ, देउडा गायक हुनुहुन्छ हैन, त्यसै गरेर आँसु कवि हुनुहुन्छ हैन। अब त्यहाँभन्दा सपोर्ट र साथ सपोर्ट भनेको हामीलाई अब के हो, म के भन्छु, अबको साथ अब सपोर्ट चाहिँ हामीलाई सरकार पक्ष वा सङ्घीय सरकार वा प्रदेश सरकारले चाहिँ एउटा सङ्ग्रहालय जस्तो अब कहाँ जम्मा हुने, हामी जस्तो सुर्खेतमा खेल्दाखेरि घन्टाघरमा अहिले हामीले रोज 15 गते र 1 गते खेल्ने गरिएको छ, कोलपुरमा 15 गते र 1 गते कोलपुरमा पनि खेल्ने गरिएको छ देउडा। अब त्यसमा आफ्नो संस्कृति र आफ्नो संस्कार र संस्कृति नै यो देशको राजा हो भन्छु कि म। जस्तो अहिले उहाँहरूले यो देशको राजा फलानु पार्टी हलानु पार्टी भन्दै जानुभएको छ नि, त्यसै भएर यो देशको राजा नै संस्कृति र संस्कार र हाम्रो वेशभूषा हो मैले बुझेको अनुसार। र देउडालाई अलि परिवर्तन ढङ्गले सपोर्ट र सहयोग हुनुपर्छ हैन। हामीले कलाकारलाई सपोर्ट र सहयोग चाहियो त हामीले भनेका छैनौँ, र त्यही पनि आफ्नो भाषा र खस भाषालाई चाहिँ जसरी हुन्छ र पुस्ताौँसम्म जगाइराख्नुपर्छ। म त श्याम व्यक्ति नै भइहालेँ हैन, म त के भन्छु अनि हाम्रो मैले त मेरो संस्कार मेरो सभ्यता भन्थेँ, अब हाम्रो संस्कार र हाम्रो सभ्यता नै अगाडि लिनुपर्छ। सबैले हातेमालो गर्दै जाँदा अहिले देउडाले राम्रै मार्केट लिएको छ, अझै राम्रो हुन्छ हैन।
कतिवटा एल्बम निकाल्नु भएको छ?
मेरो त धेरै छ नि सर, लगभग 5-6 वटा मात्रै छ। म त लाइफ नै हो बढी गाउने, म त अभियन्ता हो, मैले लाइफ हो हैन, मैले गाउने लोकल, अझै भन्दाखेरि लोकल देउडा भन्नुपर्छ।
ती एल्बमहरूमध्ये तपाईँलाई सबैभन्दा उत्कृष्ट लागेको त्यो देउडा गाइदिनुहोस्।
मैले सबैभन्दा मलाई उत्कृष्ट लागेको सानी सेरो फेरो राजकोट रसिलो जग्गा, सानी सेरो फेरो माया तेरो मेरो उसैरह्यो करिनालिया, माया तेरो मेरो गाउँघरका मायाले सहर बस्न मै सकेन, गाउँघरका मायाले या गाउँघरका मायाले सहर बस्न मै सकेन, गाउँघरका मायाले हे चङ्खेली छायाले दारीमा झ्याउलो बाजाइराख्यो चङ्खेली छायाले। हे वै छ मोगो डल्पा अझै बा होमला जमला, वै छ मोगो डोल्पा, हे वै छ मोगो डल्पा अझै होमला होमला जमला, वै छ मोगो डोल्पा। ए क्रान्तिका रोल्पा सोच्यापछि मन चिरिने आए क्रान्तिका रोल्पा।
मलाई 10 वर्ष जनयुद्धमै लाग्दाखेरि नै जुन सुरुवातको गीत हो यो मनपर्ने, मैले एल्बम त लेख्छु, म अहिले पनि शब्द गर्छु, त्योभन्दा पनि मलाई उत्कृष्ट लाग्ने भनेको गाउँघरको है मलाई।
तपाईँलाई उत्कृष्ट लाग्यो।
हजुर
कालीकोट अझ भनौँ कर्णाली राजमार्गदेखि दैखोलादेखि उता हेर्ने हो भने कर्णालीको बिजोग नै छ।
हजुर
तपाईँका गीतमा जसरी ती द्वन्द्व अथवा त्यहाँभित्रका पीडा ओकलिरहनु भएको छ, ती पीडा अझ पनि जस्ताको तस्तै छ।
हजुर, त्यस्तै छ अब।
त्यहाँ एउटा ढुङ्गा फुटाउँदाखेरि, रोडमा आएको एउटा ढुङ्गा फुटाउँदाखेरि समथिङ 9 करोड जति एउटा ढुङ्गा फुटाउन लाग्छ।
हजुर।
तर तपाईँले देउडाको राजा भनेर जुन भन्नुभयो, सिंहदरबारका राजाहरू पनि त गाउँमा गएका छन् नि, तिनीहरूले संस्कृति सँगसँगै विकासलाई कसरी हेरिराखेका छन्?
अब सिंहदरबारका राजा पनि किसिमका राजा हुँदो रहेछन् के सर हाम्रो देशमा। अब जस्तो हाम्रो दानबहादुर शाहले नै दानबहादुर शाहलाई रारा फाले होइन। अब एकतर्फ विकास एकदम मैले अघि नै भनिहालेँ नि, देशको लागि गर्छु र जनताको लागि निम्खा गरिब निम्खाको लागि गर्छु भन्ने नेताले जहाँ गए पनि राम्रै गरेको छ र विकास भएको पनि छ क्या। जो अब होइन यता कुर्सी साटासाट भन्छ नि, कुर्सी साटासाट माया ढाँटाढाँट गर्नेले चाहिँ उयो होइन, बिहान प्याक तानेर झुर्लुममा हुने र दिउँसो अफिसमा आउँदा पनि प्याक तानेर आउने वडा अध्यक्ष, अब जस्तो गाउँपालिका अध्यक्ष भनौँ न, अब प्रदेश माननीयज्यू हुनुहुन्छ होइन, प्रदेश मन्त्री, अब त्यो भएर चाहिँ काम हुन्न, सबै एउटै किसिमको चाहिँ हुन्न। अब कर्णालीमा विकास नभएको होइन, मैले अघि नै भनिहालेँ नि, कर्णाली त मागी खाने भाँडो हो होइन, उसैमा सुन्दर छ होइन। अब त हाम्रो कर्णालीको सुन्दरतालाई पनि बिस्तारै बिस्तारै विज्ञापन भन्ने अब पर्यटकीय क्षेत्र पनि हो होइन, एउटा हरेक चिजको धनी हो, मैले अघि नै भनिहालेँ। अब त्यहाँको धन चाहिँ यसो ताल पऱ्यो भने सक्न चाहिँ बेर छैन।
गीतमा कसरी उन्नु भएको छ कर्णालीलाई, त्यो पर्यटकीय क्षेत्रको हिसाबले कुनै गीत बनाउनु भएको छ त्यस्तो?
मैले योभन्दा एक वर्ष पहिला शब्द सङ्गीत र मैले एउटा एल्बम गरेको थिएँ, आइजा महिना मेरा हुम्ला अनि भन्ने।
त्यो गाउन सक्नुहुन्छ यति बेला?
हे साई पानी खान्छ कि कर्णालीका छालै छालै, साई पानी खान्छ कि हे कर्णाली जान्छ कि स्वर्ग जस्तो पर्यटकी, हे कर्णाली जान्छ कि। जुम्लामा जाँदैन तराईमा जन्मेकी छोरी, जुम्ला म जाँदैन। हे चिसो म खाँदैन हिटर तापी बसेकी हौ, चिसो म खाँदैन। केटाले भन्छ जुम्ला जाने हो कि होइन, यस्तो रमणीय ठाउँ छ, सहरको केटी जाँदा उसले जुम्ला म जान्न भन्ने टाइपको। र पछि चाहिँ लोभिँदै गर्दा बस्दैन सहर स्वर्ग जसो साईको जुम्ला बस्दैन सहर, हे मेटी ग्यार पाड्न हुँदै तराई समय मेटी ग्यार बस्दैन सहर स्वर्ग जसो साईको हुम्ला, स्वर्ग जसो साईको जुम्ला भनेर चाहिँ समेटेको छु मैले त्यहाँ होइन। अब स्वर्ग जसो उसले, म त अटोमेटिक नै कर्णालीको चेली हो होइन, मलाई त मेरो कर्णाली मलाई मुटु जस्तो लाग्छ के, मलाई केही पर्दा हुँदा देश नै मुटु हो, मेरो भाषाको धनी नै नेपाल राष्ट्र, कर्णाली धनी हुनु नै नेपाल राष्ट्र धनी हुनु हो। अब त्यो चाहिँ मान्छेले बुझ्दैन होइन, है यस्तो पाखे भन्छ नि, मलाई पाखै भएर हिँड्न मन छ, पाखै भएर बस्न मन छ होइन। अब जुन अझै विशेष गरी भन्दाखेरि बच्चा जन्मिन्छ छैटे राति होइन, ल्याउ मेरी सासुमाई ल्याउ मेरो बालो, ल्याउ मेरी सासुमाई ल्याउ मेरो बालो, क्या तेरा बालाकी गुवाली थिया, क्या तेरा बालाकी एराली थिया, भाँडामनि अन्नी राखी मैले आया, ल्याउ मेरे सासुमा ल्याउ मेरो बालो, हे भाँडामनि अन्नी राखी मैले आया, ल्याउ मेरे सासुमा ल्याउ मेरो बालो, क्या तेरा बालाकी धरवाली छिया, क्या तेरा बालाकी एरवाली थिया, सासु माया छन् भनी मैले आया, सासु माया छन् भनी मैले आया। यो भनेको हाम्रो माच के भन्छ, बालो नाच, बालो नचाउँदा हैन, आमाले बालो नचाउँदा चाहिँ गरिदिनुहुन्छ, बालो नचाउँदा चाहिँ नचाउने हो। त्यो चाहिँ एकदम अहिले लो हुँदै गएको अवस्था चाहिँ होइन, यसलाई मात्रै अब अगाडि ल्याउन सकेको छैन, अझै अगाडि ल्याउनु पर्छ भन्ने चाहिँ लाग्छ। भरी खाने हो कि तुरी तुरा पानीको धारो, हे जुम्ला जाने हो कि तँलाई लिन आया सुवा भनेको यो जुम्लाको गीत हो। सानी सेरो फेरो राजकोट रसिलो जग्गा सानी सेरो फेरो, यो कालीकोटको। छेउमा उना पानी रादेउ फुचा रोडी कोट छेउमा उना पानी, प्रकृतिका खानी मेथा चोले दुधे दही प्रकृतिका खानी, यो हुम्लाको। यो पहिला नै मैले सबैभन्दा पहिला गाएको थिएँ र त्यतिखेर गाउँघरका दिदीबहिनीहरू सासू बुहारीको मिल नहुने र अनि त्यतिखेर पनि गाउँथे अरे क्या। सासूका सिरानी मानी बुहारीका पया, बुहारीका पया सासूका सिरानी मानी। हाँसिदिन काटुला सोच्याए रोइदिन काट्न भया, रोइदिने काटिना भया हाँसिदिन काए टुली सोच्याए। यो चाहिँ मेरो पुरानो गीत हो, मैले गाउँथेँ होइन। अब अझै अगाडि बढ्नु छ, अझै गाउँछु, गाउन त जति सक्छु मैले सपोर्ट सहयोग मेरो संस्कार, मैले भने त मेरो जबसम्म मेरो मुठी सास र हुँदासम्म संस्कृतिलाई संस्कारलाई धेरै नै माया गर्नेछु र विशेष गरी मेरो जन्मभूमि कर्णाली, कर्णाली मुटुको टुक्रा हो, त्यसै गरी खसानको सभ्यता सिजाली होइन, अहिले सिजा नै कर्णाली प्रदेशको मुटु बन्न पुग्यो र कर्णाली प्रदेश नेपालको मुटु बन्न पुग्यो। अझै नै जगाउने कोसिस गर्नेछु। सरकारले र हाम्रो सिंहदरबारको राजाहरूले नहेरे पनि र उहाँहरूले चाहिँ सपोर्ट नगरे पनि अब चाहिँ हरेकलाई च्यातेर देउडा र आफ्नो खसभाषा र आफ्नो सभ्यताको अगाडि पुग्न चाहिँ म सक्छु, किनकि मैले अहिलेसम्म यत्रो वर्ष भयो मैले यसै सिलसिलामा मैले बिताएँ। म बिचमा ग्याप पनि भएँ र फेरि आएँ। म अब संस्कृति नै अभियन्ता नै बन्छु, म जहाँ जान्छु दिदीबहिनीलाई यस्तो गर्नुपर्छ, गाउनुपर्छ र केही प्राय ठाउँमा मान्नुहुन्छ उहाँले, संस्कार भन्नुहुन्छ, पुज्नुहुन्छ। जस्तो मुगुमा जाँदा अहिले तपाईँको मुगुमा पनि राम्रै भइरहेछ होइन, तपाईँको कार्यक्रम उहाँको वडा अध्यक्ष र उहाँको गाउँ परा जस्तो गाउँ वडा अध्यक्ष वडालाई चाहिँ माग गर्दा रहेछन् क्या गाउँलेले, यस्तो गर्नुपर्छ है भन्दाखेरि चाहिँ म खतेडको रातापानी मुगुमा गएँ, जस्तो सोरुमा गएँ भनौँ न, त्यसपछि गएर हाम्रो कालीकोटमा गएँ होइन, जुम्ला हुम्लामा गएँ। तर कि यसको यही कुराले मलाई भोलि चाहिँ यसै क्रममा यो हाम्रो संस्कृति र संस्कार जगाउँदै अगाडि गएको क्रममा चाहिँ अलि चाहिँ त्यहाँको जुन बजेट हो र सही ठाउँमा लगानी होस्, जुन सही मैले अघि नै भनिहालेँ नि, मलाई पिर कहाँनिर लागेको मेरो खस भाषाको त्यत्रो करोडौँ बजेट छुट्याइन्छ, त्यो बजेट कहाँ छ होइन, राज्यले त्यो चाहिँ निकायमा ल्याइदिनु पर्यो। जस्तो कि त्यहाँको युवा हुनुहुन्छ होला, जहाँसम्म सिजाली युवा म उहाँहरूलाई नै भन्छु, जुन कि हाम्रो सिजाको एउटा धरोहर गायक हुनुहुन्छ छत्रसाईजी, उहाँलाई पनि भन्न चाहेँ के होइन। अब हाम्रो खस भाषाको त्यहाँ छुट्टिने बजेट चाहिँ कहाँ छ त के, कहाँ गयो त त्यत्रो होइन? कि त त्यहाँ एउटा सङ्ग्रहालय बनेको हुन पर्यो, कि त त्यहाँ खस भाषाको एउटा कुनै नै केही बनेको हुन पर्यो।
यहाँले र छत्रसाईले गाएका कतिपय देउडाहरू त निकै भाइरल पनि भए।
हजुर। म कन लैजाने भया सेरिया आयो कालीकोट रूप स्यामेरिया, आयो कालीकोट रूप स्यामेरिया, देख्या पनि घिन मान्दछु सेरिया, स्याउकुइयाका बाट रूप स्यामेरिया, स्याउकुइयाका बाट रूप स्यामेरिया। यो मैले सकल अब डुप्लिकेट मात्रै मैले अलि बाहिर हालेको थिएँ, राम्रै गयो। अब केही दिन दसैँसम्म केही दिनसम्म यसको मैले एल्बम नै आज नै भर्खर हिजो भोकल दिएर आएँ, आउँदैछ।
भन्नुपर्छ। रूप्से मेरिया भनेको त्यहाँको रूप्से मेरिया ठाउँ रूप्से हो होइन, सेरिया भनेको सेरा जताततै मार्सी धान जुल्याएका होइन, अब त्यहाँका लाली गुराँस फुलेका जुन हाम्रो एउटा मुटुको टुक्रा नै हो।
हजुर हजुर।
अब उसको कर्णालीको बारेमा अब एउटा अर्को गीत छ, शब्द मात्रै गरेको छु, बिस्तारै आउँछ। कर्णालीको पुरा रुकुम रोल्पा जाजरकोट कर्णाली समेटेको छु, आउँछ बिस्तारै। अहिले चाहिँ यति नै हो।
त्यसको लय कस्तो छ?
हजुर,
त्यसको लय कस्तो कस्तो लयमा आउँदैछ
अब लयो भने सर अब शब्द मात्रै रेडी छ, अब लय गर्नु पर्ला, गरेको छैन।
भनेपछि अझै
अझै दसैँ करस हुन्छ होला।
विमला बुढा भनेर पनि चर्चित हुनुहुन्छ पश्चिमतिर लाइभ देउडा।
केसरी बोरा, विमला बुढा, त्यसपछि गएर पानसरा थापा र म कमला धामी, त्यसपछि हाम्रो माया पाण्डे, अनि अर्को बहिनी हुनुहुन्छ एकजना के साई भन्ने हुनुहुन्छ मुगुको बिनको, उहाँ साई पनि हुनुहुन्छ। कैयौँ छ अहिले हाम्रो त जर्मा भण्डारी अनि चरिता विक, हामीहरू यस्तै अभियन्ता नै हो।
उहाँहरू जसरी लाइभ देउडा गाउनुहुन्छ नि, कतिपयले भन्ने गर्छन् यसको पनि पढाइ हुन्छ होला, यो त्यत्तिकै त कहाँ आउँछ होला यसरी भन्ने पनि भन्छन्।
हजुर हजुर।
तपाईँ प्रत्यक्ष भनिदिनुहोस् न दर्शक माझी, कसरी कसरी आउँछ भन्ने।
अब यस्तो छ क्या सर, अहिले विष्णु माझीले भोकल दिँदै गर्दा त एउटा भोकल दिएको 2 लाख पुग्यो अरे होइन। अहिले चाहिँ मैले सुदूर कर्णालीको देउडा हाम्रो फैसला तम्रो भन्ने चाहिँ समाज पनि गठन भयो भर्खरै अस्ति यहाँ हाम्रो बाजुरा र यहीँ काठमाडौँमा पनि भयो भनौँ। अब जान पर्यो, आओ जाऊ गाडी भाडा चाहिँ उहाँहरूले हालिदिनुहुन्छ होइन, खुसी मानेर। म मुगुमा जाँदा, मुगुको रातापानीमा जाँदा योभन्दा गत साल त्यहाँको दिदीबहिनीले खुसीले हौसलाले मलाई माला, मेरो टाउकोमा कोचेको पैसा नै 42,000 पुगेको थियो, जुम्लामा जाँदा पुगेको थियो, हुम्लामा जाँदा पुगेको थियो होइन। उहाँहरूले खुसीले दिएको पुरस्कार त हाम्रो किन अर्को प्रगति हो नि त, प्रगति नै मान्नुपर्छ उहाँहरूले दिने पुरस्कार। र केही पाए त अब हाम्रो पनि आउने जाने हुन्छ। अब हामीहरूको त कलाकारको पेसा नै यही हो, एक किसिमले भन्नुपर्दा संस्कृतिको पेसा नै यही हो। अब आज जाऊ गाउन, भोलि आऊ गाउन, त्यो त अब ऊ नभएर हुन्न होइन। त्यति पनि त्यति चर्को चाहिँ देउडाको रेट छैन जहाँसम्म मलाई लाग्छ। ज्योति मगरलाई एक ठाउँमा लिन पर्यो भने अब यिनीहरू 4-5 लाख दिन एउटा महोत्सवले रेडी हुन्छ भनेपछि देउडालाई 50-60 हजार दिन किन पछि पर्ने भन्ने हो कि। अब कारण भन्नुपर्दा अलिक केही न केही युवा अवस्था अहिले संस्कृति र संस्कार चाहियो भन्ने छ, केही न केही अब रोमान्टिक चाहियो भन्ने छ नि, त्यही हो नि सर।
तपाईँहरू संस्कृति बचाउनतिर लाग्नुहुन्छ, सायद कुरा काटे जस्तो नहोस्, अहिले ज्योति मगर पनि बिस्तारै बिस्तारै संस्कृति केन्द्रित गीत सङ्गीतहरू पनि बजारमा ल्याउँदै हुनुहुन्छ भन्ने कुराहरू सुनिएको छ।
हजुर हुनुहुन्छ।
आशा छ उहाँ छिट्टै ल्याउनुहुनेछ।
हजुर।
विशेष गरी अब यो संस्कृति बचाउनका लागि तपाईँले देखेका चुनौतीहरू के छन् र समाधानका उपायहरू के हुन सक्छ?
अब यो संस्कृति बचाउने चुनौती त एक नम्बरमा त हामी वैविवाहिक बन्धनमा बाँधिएका जोडीहरूको लागि छ क्या। जस्तो मै छु कमला धामी, मेरो बुढा नरेश साई हुनुहुन्छ होइन, मलाई पनि त कसैसँग नाच्न गाउँदै हिँड्दा यो अर्कासँग हिँडेको थिएँ होइन भन्छन् होला। अब त्यो ठाउँमा किन भन्दाखेरि घर परिवारको सपोर्ट र घर परिवारको साथ सपोर्ट भए हुँदा र घर परिवारले बुढालाई बुढीले सपोर्ट गर्नु पर्यो, बुढीले बुढालाई सपोर्ट र बाबुआमाले छोराछोरीलाई सपोर्ट गर्नु पर्यो। यो कला क्षेत्र अब साङ्गीतिक क्षेत्र भनेको जुन यस्तो चिज हो, संस्कार हो, संस्कृति हो। जस्तो विष्णु माझीकै कुरा गर्दा अहिले हाम्रो सुन्दर मणिज्यूले त पुरै चाहिँ बन्धन बाँधे जस्तै राख्नु भएको छ होइन। उहाँलाई पनि त माइत जाने रहर होला के अरे होइन, उहाँलाई पनि त आफ्नो छरछिमेक आफ्ना सँगै उहाँ पनि त बिहा नगर्नुभन्दा अगाडि दोहोरीमै गाइराख्ने गायिका हो होइन, उहाँलाई पनि त साथीसँगै भेट्न रहर होला होइन। त्यो कुरा आयो त्यहाँनिर। जस्तो विष्णु माझीका जस्तो चाहिँ हुन चाहिँ भएन, धेरै छ त्यस्तो। हामीहरूको चाहिँ अहिले खुलाम खुला आइराख्नु भएको छ। पूर्णकला विशी दिदीको बुढाबुढी आउनुहुन्छ होइन, जस्तो देवी घरतीको बुढाबुढी आउनुहुन्छ। त्यसैपछि लिएर अब म छु होइन, जस्तो राजु परिवार बर्दी पङ्गेनी होइन, अब धेरैको छ नि त। त्यो कुरामा चाहिँ अलिक घर परिवारको सपोर्ट चाहिँ फ्यामिली ब्याकग्राउन्ड सपोर्ट। अब यसो बुझ्दाखेरि विष्णु माझीको अहिले जनता चाहिँ एकदम आकर्षित भएको छ हो। विष्णु माझीको बुढालाई काहीँ भेटाउनु पडाक पुडेक लगाइदिँदा पनि बार छैन। उहाँको चाहिँ बरु यहाँको संस्कृति, यहाँका सिंहदरबारका राजाहरूले, त्यसपछि राणाहरू हुन् कि राजाहरू हुन्, यिनीहरूले हिजो झाल त दिएका हुन् जनतालाई, उहाँहरूले चाहिँ खोजी गर्नुपर्छ। किनकि विशेष विष्णु माझीको होइन, उहाँहरूले कि यति उहाँ आफ्नै कारणले भित्र बस्नु भएको हो भने पनि यति होइन, उहाँ आफ्नै कारणले भित्र बस्नु भएको हो भनेर उहाँको मुखबाट चाहिँ आवाज आओस् होइन, आओस् सुनियोस्, पछि जनता ढुक्क हुने हो, नत्र फेरि उयो।
विष्णु माझीका कुराहरू त भए।
हजुर
अनम्यारिड हुँदा अथवा अविवाहित हुँदा जति खुलेर महिलाहरू
हजुर
जसरी संस्कृति बचाउन होस्, देउडा खेल अथवा दोहोरी अन्य क्षेत्र होस्, खुलेर लाग्नुहुन्छ।
हजुर
जब विवाहित हुनुहुन्छ, म्यारिड हुनुहुन्छ, त्यसपछि बन्धनमा बिस्तारै बिस्तारै बाँधिनुहुन्छ अनि तिनीहरूलाई न समाजतिर आउन दिइन्छ न किन किन यसरी बन्देज हुन्छ होला?
हजुर हजुर। अब त्यो त मैले भनिहालेँ नि, उहाँको फ्यामिली ब्याकग्राउन्डको सपोर्ट हो क्या। मैले त भन्छु, मलाई त त्यस्तो यो पति देउता जस्तो पति मेरो होइन, आमा जस्तै सासू होइन, त्यस्तै त हो नि।
तपाईँलाई कतिको सपोर्ट भइरहेछ तपाईँको परिवारबाट?
संस्कृतिको मामलामा मेरो श्रीमान यति भगवान् हुनुहुन्छ, म उहाँलाई साथ जुनी पनि सायद शिवजीले नि प्रार्थना बलिदान दिनुभयो होला क्या। उहाँ पनि कमरेड हो, उहाँ पनि हिजो सङ्घर्षै गरेर आउनुभएको हो। मैले पनि दुःख नगरेको होइन, म शहीद परिवार पनि हो होइन। र मेरो बुढाको सपोर्ट उहाँले दिनुभएको छ, माया ममता होइन, उहाँको सपोर्ट। मेरो ससुरा हुनुहुन्छ होइन, सतल रत्न राजकोटी साई हुनुहुन्छ, मेरो सासू हुनुहुन्छ होइन। त्यसपछि गएर मेरो सासूले यति छोरीको जस्तो मान्नुहुन्छ मलाई, मेरो सासू आमाको सपोर्ट ल जितेर आइज है भन्नुहुन्छ मेरो ससुरा सासू होइन। मेरो नन्द देवर भन्ने, देवर त मेरो दुइटा हुनुहुन्छ, उहाँ छोरा जस्तो हुनुहुन्छ कि हेर्नुहोस् है। मेरो बुढाको कुरा गर्नुहुन्छ भने अहिले उहाँ चाहिँ नेकपा माओवादी केन्द्र समाजवाद भन्ने छ, उहाँको चाहिँ महासचिव भइसिन्छ बुढा चाहिँ, कर्णजित बुढाथोकी अध्यक्ष होइन। उहाँको हाल चाहिँ कालीकोट नारायणनाथ लालु, अहिले चाहिँ कोलपुर 11 उहाँको धर्मपत्नी। म चाहिँ उहाँको आशाले चाहिँ म पनि कोलपुर चाहिँ भएँ, कोलपुरमा आएँ। अब आउने जाने काम जारी छ, तलमाथि भएर म लाइभ देउडा गाउँछु नि सर मजासित होइन। मलाई भन्देला अर्काले, अब त्यो तँलाई म लैजाने भन्देला, अब होइन म अब मैले भन्छु क्या न नली छोड्दैन भन्देला। अब त्यसमा भनेको मेरो बुढामा विश्वास कति छ भन्ने हुने भयो। सर सपोर्ट मेरो जति सायद साङ्गीतिक यात्रामा सपोर्ट पाउने पहिलो व्यक्ति भनेको म होला, किन म गर्व गर्छु कि आफूलाई। दोहोरी गाउने भन्दा पनि त हाम्रो देउडामा त झन् भयङ्कर हो नि सर, जुन हामी दोहोरी साँझमा गाउँछौँ नि त्योभन्दा झन् भयङ्कर हो। स्वास्थ्यको हिसाबले त्यस्तै हुन्छ, कहाँ हो के हो हिँड्नु पर्ने हुन्छ होइन। त्यसमा पनि मेरो बिचरा देउता जस्तो पतिले यति सपोर्ट दिनुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद।
अब यो क्षेत्रतिर आउन चाहने नवगायिका गायकहरू, देउडा गायक बन्न चाहनेहरूलाई तपाईँको अन्तमा के सुझाव रहन्छ?
म त उहाँलाई के भन्छु, सकभर मलाई त आफू नै साङ्गीतिक क्षेत्रकोमा भएको हुँदा सकभर साङ्गीतिक क्षेत्र देशभक्त क्षेत्र हुनुपर्छ, आउनुपर्छ भन्ने चाहिँ लाग्छ। योभन्दा पहिला अब अविवाहितको लागि आफूले उस्तै खोज्न छान्न पर्यो। जस्तो मैले भने नि मेरो श्रीमान देउता जस्तो हुनुहुन्छ, मैले छानेँ होइन। मेरो घर परिवार फ्यामिली ब्याकग्राउन्ड देउता जस्तो हुनुहुन्छ, अविवाहितले किन भोलि त्यही बन्देज भनेको त त्यही अघि नै तपाईँले भनिहाल्नुभयो नि, विवाहितको बन्देज हो कि सबैभन्दा होइन। अब अविवाहित हुँदा मजाले खुल्ला खुल्ला नाचिराख्ने होइन। अब त्यो हुँदा चाहिँ अब संस्कार र आफ्नो साङ्गीतिक, मेरो बुढा मान्छेले के पा के भन्छ, कलाकारले कलाकारसँगै बिहा गर्दा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ जुन बुझाइ छ नि।
हस्, महत्त्वपूर्ण विचार दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् नमस्ते।
भर्खरै मात्र महाबु क्षेत्र दैलेख र कालीकोट जिल्लाको महाबु लेखमा ओपन फिल्म सिटी स्टुडियो भनेर केही समय अघिदेखि लेख्दा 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 अथवा समाचारमा केन्द्रित रहँदै लेख्दै लेख्दै गर्दाखेरि नेपाल सरकारले पनि सुनेको छ, ओपन स्टुडियो अथवा फिल्म सुटिङ गर्नका लागि त्यो कर्णाली प्रदेशको फिल्म स्टुडियो नै महाबु बनेको छ। म यसबाट पनि सार्वजनिक गर्न चाहेँ। नेपाल सरकारले केही गरेको छैन भन्ने होइन, गरेको छ र नेपाल सरकारलाई गर्न लगाउन बाध्य पार्न पनि हामीले जान्नुपर्छ। कला क्षेत्रलाई अगाडि बढाउँ, सिन्जाको सभ्यतालाई अगाडि बढाउँ। कर्णाली पछाडि परेको होइन, पछाडि पारिएको हो। अब कर्णाली जहिले यस्तै रहँदैन, कला संस्कृतिबाट पनि हामी अगाडि बढाउँछौँ भनेर कमला धामीले भनेका कुराहरूलाई नै यहाँ राख्दै आजको बसाइबाट म पनि बिदा चाहन्छु। नमस्कार।